तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू, आज म तपाईहरुको बीचमा फेरि पनि उपस्थित भइरहेको छु। तपाईहरुको अत्यन्तै मायाले गर्दा र तपाईहरुले मलाई विभिन्न हौसला दिएर पनि मलाई फेरि पनि यहाँ वचन बाँड्न ल्याउनु भयो हो, तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। त्यही पनि आज म तपाईहरुको बीचमा चङ्गाई सम्बन्धीको वचन लिएर यहाँ उपस्थित भइरहेको छु। अहिले देशभरि जुन जुन महामारी आएको छ, महामारी आएको बेला पनि हामी प्रार्थना गर्न नछोडौँ, चर्च जान नछोडौँ, हामी प्रार्थना गर्दै जाऊँ। परमेश्वरको प्रार्थनालाई कहिले नछोडौँ, परमेश्वरको वचन पढ्दै जाऊँ। परमेश्वरले हामीलाई झन् आशिष दिनुहुन्छ र जुनै महामारी आए पनि हामीलाई बचाउनुहुन्छ। आउनुहोस्, म आज तपाईँहरूको बिचमा मेरो वचनलाई सुरु गर्न गइरहेको छु। मेरो वचन छ आज मत्तीको पुस्तक र भजन सङ्ग्रहको पुस्तकबाट। पहिला म भजन सङ्ग्रहबाट सुरु गर्छु। त्यहाँको शीर्षक छ रातिको स्तुति गान। भन्दाखेरि कुनै मानिसहरू राति पनि परमेश्वरको प्रशंसा स्तुति गरेर सुत्नुहुन्न। त्यसले म उहाँहरूलाई भन्दछु कि उहाँहरू पनि राति परमेश्वरको प्रशंसा भजन चढाएर सुत्नुहोस् र परमेश्वरले हामीलाई मिठो निन्द्रा पनि दिनुहुन्छ। त्यसले म आज तपाईँहरूको बिचमा भजन सङ्ग्रह 134बाट सुरु गर्न गइरहेको छु। यहाँ शीर्षक छ रातिको स्तुति गान। परमप्रभुका सबै सेवकहरू हो, परमप्रभुको प्रशंसा गर। तिमीहरू जो परमप्रभुको भवनमा रात उहाँको सेवा गर्दछौ, पवित्र स्थानमा आफ्नो हात उचाली परमप्रभुको प्रशंसा गर। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुले तिमीलाई सियोनबाटै आशीर्वाद दिउन्। यहाँ अब म यसलाई यो वचनले के भनेको हो भनेर बुझाउन गइरहेको छु। यो वचनले भनेको छ परमप्रभुका सबै सेवकहरू हो, परमप्रभुमा विश्वास गर्ने सबै जनहरू हो, सबै परमप्रभुमा भरोसा गर्ने सबै जनहरू हो। परमप्रभुको प्रशंसा गर, परमप्रभुको प्रशंसा गरिराखौँ। हामी परमेश्वरको प्रशंसा गर्न नछोडौँ, परमेश्वरलाई स्तुति गर्दै गरौँ, परमेश्वरलाई खुसी बनाऊँ। बजाम जो तिमीहरू जो परमप्रभुको भवनमा रात उहाँको सेवा गर्दछौ, हामी जुन परमप्रभुको चर्चमा, परमप्रभुको भवनमा हामी रातभरि नसुतिकन सेवा गर्दछौँ, पवित्र स्थानमा आफ्नो हात उचाली परमप्रभुको प्रशंसा गर। पवित्र स्थानमा, स्वर्गमा विराजमान हुने पवित्र स्थानमा आफ्नो हात उचालेर परमेश्वरको प्रशंसा गरौँ, परमेश्वरलाई स्तुति चढाउँ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुले तिमीलाई सियोनबाट आशीर्वाद दिउन्। जसरी परमेश्वरले स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभएको छ, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुले हामीलाई सियोनबाटै आशीर्वाद दिनुहुनेछ। अब म यसलाई यत्तिकै राखेर मत्तीको पदबाट भन्न गइरहेको छु। मत्ती 8:14-17 पदसम्म। यहाँ शीर्षक छ रोगीहरू निको भएका। रोगीहरू निको भएका। जसरी जुनै महामारी आए पनि रोगहरू निको भएको यहाँ लेखिएको छ। तपाईँहरूको बिचमा म यो सुनाउन गइरहेको छु। यहाँ यस्तो लेखिएको छ, पत्रुसको घरमा आउनु भएपछि येशूले तिनको सासूलाई ज्वरोले थलाएर पस्रिरहेको देख्नुभयो। उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छोड्यो अनि तिनी उठिन् र उहाँको सेवा गरिन्। जब साँझ पर्यो तब तिनीहरूले उहाँकहाँ भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थियो सबैलाई निको पार्नुभयो। यो अगमवक्ताले बोलेको अगमबानी पुरा हुनाले यो भएको थियो। उहाँ आफूले हाम्रा दुर्बलताहरूलाई लिनुभयो र हाम्रो रोगहरूलाई उठाइलानुभयो। हेर्नुहोस् कति राम्रो वचन छ। यदि तपाईँहरूले यो वचन पढ्नु भएको छैन भने यही भिडियो सुनेर पनि वचन पढ्नुहोस् र परमेश्वरको महिमा गर्नुहोस्, प्रार्थना गर्नुहोस् भनेर म तपाईँलाई बिन्ती अनुरोध गर्दछु। यहाँ म अब यसले के भनेको हो भनेर बुझाउन गइरहेको छु। पत्रुसको घरमा आउनु भएपछि येशूले तिनको सासूलाई ज्वरोले थलाएर पस्रिरहेको देख्नुभयो। जब येशू पत्रुसको घरमा आउनुभयो तब पत्रुसको सासूलाई ज्वरो एकदमै 100-200 डिग्रीको ज्वरो आएको थियो।
त्यो ज्वरो आएको थियो, थलाएर पस्रिरहनु भएको थियो, खाटमा सुतिरहनु भएको थियो। उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छोड्यो। परमेश्वरले उहाँको हात छुनुभयो, परमेश्वरले उहाँको हात छुनुभयो र जति डिग्रीको ज्वरो आएको थियो त्यो सबै हटिगयो। अनि जस्तै के ज्वरो नआएको जस्तो साधारण मान्छे बन्नुभयो पत्रुसको सासू। जब साँझ पर्यो तब तिनीहरूले उहाँका भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। जब साँझ पर्यो, जब राति राति हुन आँटेको थियो, तब पत्रुसले त्यहाँ भूत लागेका धेरैजनालाई ल्याए अनि परमेश्वरले वचन पढेर वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए 100 200 भन्दा बेसी बिरामीहरूलाई पनि निको पार्नुभयो परमेश्वरले वचनबाट। योशू अगमवक्ताले बोलेको अगमवाणी पुरा हुनले भएको थियो, यो भएको थियो। योशू अगमवक्ताले यो अगमवाणी बोलेकोले यो भएको थियो। उहाँ आफूले हाम्रो दुर्बलताहरूलाई लिनुभयो र हाम्रो रोगहरूलाई उठाइ ल्याउनुभयो र परमेश्वरले हाम्रो दुर्बलताहरूलाई लिनुभयो र हाम्रो जति पनि रोगहरू थिए उहाँलाई उठाइ लानुभयो। हुन्छ, म तपाईँहरूको बिचमा यो वचनलाई यत्तिकै राख्छु, तर म तपाईँहरूको बिचमा जानुभन्दा अगाडि छोटो मिठो प्रार्थना गरेर यहाँबाट जान्छु। अहिले जुन जुन महामारी आएको छ, यो महामारी आएको बेलामा पनि तपाईँहरू हट्न नखोज्नुहोस्। अचाल कसैको खुट्टा दुखेको छ होला, पेट दुखेको छ होला, टाउको दुखेको छ होला, हात दुखेको छ होला, खुट्टा दुखेको छ होला, तर आउनुहोस् अब हामी एकछिन परमेश्वरको गौरितामा गएर प्रार्थना गर्दै जाउँ। आउनुहोस् अब हामी प्रार्थना गर्छौँ। हे स्वर्गमा विराजमान हुनुहुने पिता परमेश्वर, हामी तपाईँलाई बिन्ती अनुरोध गर्छु भन्छ, यो देशभरि जुन महामारी आएको छ परमेश्वर, यो महामारी आएको बेलामा परमेश्वर जुन जुन अहिले सलह किरा आएको छन् परमेश्वर, यो अन्तको दिनको चिन्ह हो पिता परमेश्वर। अचाल देशैभरि कसैको खुट्टा दुखेको छ, कसैको पेट दुखेको छ, कसैको टाउको दुखेको छ, कसैको हात दुखेको छ भन्ने भन्छु परमेश्वर, यो सबैलाई निको पारिदिनुहोस् पिता परमेश्वर, तपाईँलाई यही बिन्ती अनुरोध गर्छु परमेश्वर। अहिले यो देशभरि जुन महामारी आएको छ पिता परमेश्वर, यो महामारी आएको बेलामा पिता परमेश्वर तपाईँले हामीलाई हर प्रकार आलो रगत खनाइदिनुहोस् पिता परमेश्वर, तपाईँको सुरक्षाको आलो रगत खनाइदिनुहोस् पिता परमेश्वर। म तपाईँलाई यही बिन्ती अनुरोध गर्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, म यो वचनलाई अब यत्तिकै राख्छु र म आज तपाईँहरूको अर्को वचन आउने बेलामा पनि म तपाईँहरूसँग अर्को वचन अझै राम्रोसँग आउन सकेको होस् भनेर प्रार्थना गरिदिनुहोस् र मेरो भिडियोलाई लाइक सब्सक्राइब सेयर गरेर मेरो भिडियो देशभरि पुर्याउन म तपाईँलाई विनम्र अनुरोध गर्छु। हस्त तपाईँहरूलाई फेरि पनि जय मसीह।